माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 105 मा नेपालका कुनै पनि अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमा सङ्घीय सदनको कुनै सदनमा छलफल गरिने छैन भनेर लेखिएको छ। तर यही संसदमा हाम्रो पार्टी सभापतिसँग सम्बन्धित मुद्दामा आरोपित गर्ने गरी पटक पटक बहस भएको सुनेको छु। यो आफैमा कतिको जायज हो? अदालतमा प्रवेश गरिसकेको विषयमा धेरै चर्चा नगरौँ भन्ने मलाई लागेको थियो, तर पटक पटक मलाई नै जोडेर पनि प्रश्न उठाइएको छ। तत्कालीन गृह तथा उपप्रधानमन्त्री र रासोपाका पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आक्षेप लाग्यो। प्रमाण छ भनेर संसद पटक पटक अवरुद्ध भयो। त्यसपछि बनेको सहकारी सम्बन्धी विशेष छानबिन समितिले निष्कर्षमा रवि लामिछाने सहकारीबाट रकम प्रवाह हुने कुनै पनि प्रक्रियामा संलग्न भएको प्रमाण भेटिएन भनेर लेख्यो। उहाँ संलग्न रहेको कम्पनीको हकमा प्रचलित कानुन अनुसार जिम्मेवारी लिने भन्यो। कम्पनीको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। समितिको प्रतिवेदन राम्रोसँग अध्ययन गर्नुभयो भने उक्त प्रतिवेदन के भन्छ भने सहकारी संस्थाबाट प्रभाव भए बमोजिम नै गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा जम्मा भएको रकमलाई गोर्खा मिडिया नेटवर्क प्रालीको लेखा परीक्षण प्रतिवेदनले भने सहकारीबाट आएको रकमको रूपमा स्वीकार गरेको देखिँदैन। लेखा परीक्षण प्रतिवेदनले उक्त रकमहरूलाई गीतेन्द्र बाबु राईले छोटो अवधिका लागि दिएको निजी सापट्टिको रूपमा उल्लेख गरेको छ। प्रतिवेदनको 17.3 खण्ड पढ्नुभयो भने यो लेखिएको पाउनुहुनेछ। जीवी राईले आफैले साइन गरेको डकुमेन्ट त्यो प्रतिवेदनको अंश बनाइएको छ। बरु सरकार जीवी राईलाई खोज्दैछ कि छैन आजकल? तर पनि प्रतिवेदनमा यस्तो लेख्दा लेख्दै पनि रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ गरियो अनि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरणको मुद्दामा जोडियो। 84 दिन हिरासतमा राखेर बल्ल बल्ल मुद्दा दर्ता गरियो। अझै एउटा अदालतमा त मुद्दा पनि दर्ता भएको छैन, सरकार अल्झाइराखेको छ। उता सत्ता पक्षका नेता र माननीयहरूलाई पनि सहकारी ठगीको आरोप लाग्यो, सामान्य सोधपुछ गरेर छोडियो। रवि लामिछाने जस्तै सहकारीबाट रकम गएका हजारौं कम्पनी र निजी व्यवसायहरू छन्। थुप्रै कम्पनीको नाम त्यही सहकारी समितिको प्रतिवेदनमा छ। तर मेरो जानकारीमा आजसम्म कुनै पनि व्यक्तिलाई कम्पनीमा आबद्ध भएकै कारण सहकारी ठगी वा सम्पत्ति शुद्धीकरणको मुद्दा लागेको थाहा पाएको छैन। बरु सहकारी नै सञ्चालन गर्ने, सहकारी ठगीमा संलग्न हुने सुमेरुका भरत महर्जन हुन् कि इमेजका देवकुमारी नेपाली हुन्, उनीहरूलाई ठगीको मात्रै मुद्दा लगाइएको छ र मिलापत्रको बाटो खुल्ला गरिएको छ। यो कहाँको न्याय हो? हामीलाई सरकार निष्पक्ष छ, प्रमाणको आधारमा मात्र कानुनको दण्ड चलाउँछ भन्ने विश्वास मरिसक्यो। सरकार कानुनको अस्त्रीकरण गर्दैछ। सहकारी ठगीबाट सम्पत्ति शुद्धीकरणसम्म पुग्दै गर्दा मेरो प्रश्न यस सम्पत्ति शुद्धीकरणको अनुसन्धान र मुद्दा यो सदनमा भएका हामी सबैलाई लागू भए संसद कति खाली हुँदो हो? सरकारप्रति त भरोसा रहन नै। सभामुख महोदय, संसद पनि सत्ताको छायामा पर्दै हो कि भन्ने हाम्रो चिन्ता छ। रवि लामिछानेको निलम्बन सम्पत्ति शुद्धीकरणको ऐन अनुसार होइन, प्रतिनिधि सभाको नियमावली अनुसार हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। यदि यही बाटोमा जाने हो भने सम्पत्ति शुद्धीकरणको अस्त्रले यो संसद नै खाली हुने आउने दिन धेरै टाढा छैन। हाम्रो त माग नै छ, एउटा उच्चस्तरीय न्यायिक समिति बनाऊ, हामी सबैमाथि छानबिन होस् अनि दुधको दुध पानीको पानी छुटिएला। म सभामुखज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, रवि लामिछाने माथिको निलम्बन फुकुवा होस्। हामीले बोल्ने समय माग्दा नपाएको नमिठो अनुभव छ। पछिल्लो प्रेस पासको घटनाले झन सशङ्कित बनाएको छ। संसद सत्ताको छायामा पर्न हुँदैन। यो संसदभित्र होस् कि बाहिर होस्, प्रश्न मर्न हुँदैन, मारिनु हुँदैन। अन्तमा विन्स्टन चर्चिलको भनाइ राख्दै अन्त गर्दछु। The speaker must rise above the fray, standing as the guardian of our liberties and custodian of our tradition. धन्यवाद।